एउटी नेपाली चेली जो मकाउमा बेचिन्, दलालबाट पटक पटक बलात्कृत भइन् अनि बल्ल तल्ल माइती देश फर्किएपछि संरक्षण दिने संस्थाबाटै शोषणमा परिन्। जम्माजम्मी कहानी यति नै हो उनको। उनी अर्थात् 28 वर्षीय रन्जु थापा मगर, नाम परिवर्तित। करिब एक वर्ष मकाउमा नरकीय जीवन बिताएर एनआरएन र प्रहरी अपराध महाशाखाको सहयोगमा काठमाडौँ आइसकेपछि रन्जुले न्याय पाउने आशा राखेकी थिइन्। अपराध महाशाखाका एसएसपी सर्वेन्द्र खनाल आफैले उनको उद्धारको पहल गरेका थिए। उनलाई बेचबिखन गर्ने दलाल गिरोह विरुद्ध सरकारवादी मुद्दा चलेपछि प्रहरीले नै उनलाई काठमाडौँ स्थित महिला बेचबिखन विरुद्ध काम गरिरहेको एउटा संस्थाको संरक्षणमा पठायो। नेपालका सोझा सिधा महिलाहरू दलालबाट कसरी बेचबिखनमा पर्छन्, वैदेशिक रोजगारीको सपनामा उनीहरू कसरी लुटिन्छन्, रन्जु एक उदाहरण पात्र हुन्। उनको कहानी मार्मिक छ, जसलाई हामीले उनकै बकपत्रका रूपमा यहाँ प्रस्तुत गरेका छौँ। मेरो घर स्याङ्जा हो। वैदेशिक रोजगारीका सिलसिलामा पहिलोपटक सन् 2011मा घरेलु कामदारका रूपमा कुवेत गएँ। त्यहाँ मैले राम्रो काम गरिरहेको थिएँ र मेरो मालिक पनि दयालु थिए। 2 वर्षको बिचमा मेरो तलब 20,000बाट बढेर 28,000 रुपियाँसम्म पुर्याएका थिए। एक दिन लोकराज रावल भन्ने व्यक्तिले मलाई फेसबुकबाट फ्रेन्ड रिक्वेस्ट पठायो। उसले भाइबरमा पनि सन्देश पठाउने गर्न थाल्यो। ऊ मेरो दिदीको साथी हुँ भन्थ्यो। मकाउमा बस्दो रहेछ। उसको घर मुगु हो। उसले मेरो दिदीबाट मोबाइल नम्बर पाएको भन्दै एक दिन फोन गर्यो। उसले भन्यो, तिम्रो दिदीलाई पनि मैले दुबई पठाउन सघाएको हो। तिमी त्यति थोरै पैसामा काम नगर, मकाउमा आऊ, महिनामा 1,20,000 रुपियाँ कमाउने जागिरमा लगाइदिन्छु। सुरुको 2-3 महिनासम्म त मैले उसको कुरामा वास्ता गरिनँ, तर पछि मकाउमा राम्रो पैसा आउँछ भन्ने किन नजाने भन्ने सोचेर हुन्छ भने। उसले मेरो पासपोर्टको फोटोकपी माग्यो। मैले पठाइदिएँ। उसले सुरुमा 38,000 रुपियाँ पठाउनु पर्ने भनेपछि भिनाजु मार्फत पठाइदिएँ। म सुभाषलाई भेट्न नयाँ बानेश्वरको कम्पास अफिसमा गएँ। उसले एमआरपी बनाउन भन्यो। सबै काम गर्न थप 38,000 रुपियाँ मागेपछि उसको बैंक खातामा हालिदिएँ। यो 2072 माघ महिनाको कुरा हो। म त्यो बेला पाल्पामा दिदीको घरमा बस्थेँ। सुभाष थापाले फेरि 1 लाख रुपियाँ माग्यो। त्यो पनि मैले उसको खातामा हालिदिएँ। बैंक ब्यालेन्स 2.5 लाख देखाउनुपर्छ भनेपछि त्यो पनि गरेँ। ऋण गरेर फेरि फागुनमा 1.5 लाख पठाएँ। ती सबै पैसा बैंक मार्फत पठाएको प्रमाण छ मसँग। फेब्रुअरी 28 तारिकमा मकाउ उड्ने भनेर बोलाएपछि म पाल्पाबाट रातारात काठमाडौँ आएँ। उसले 27 तारिकमा फेरि 1 लाख रुपियाँ माग्यो। अमेरिकी डलर 1000 चाहिन्छ भनेर। मैले पैसा छैन, उतै कमाएर तिम्रो बुवालाई दिन्छु भनेपछि उसले हुन्छ भन्यो। 28 तारिकमा एयरपोर्ट जाँदा गङ्गा गुरुङ भन्ने अर्की बहिनी पनि रहेछिन्। उनलाई भित्र पठाइसकेको रहेछ। सुभाषले भित्र अध्यागमनमा के के गर्नुपर्छ भनेर गङ्गालाई सिकाएको छ। उसैले भनेअनुसार बोल्नु भन्यो। खासमा कर्मचारी र पुलिसले सोद्धा सांस्कृतिक कार्यक्रमका लागि हङकङ जान लागेको भन्नु भनेर सिकाएको रहेछ। मैले पनि त्यसै भने। कर्मचारीले हामीलाई करिब 2 घन्टा त्यहीँ रोके। पछि दुःख पाएर आउँछौ भन्दै थियो उनीहरू। सायद सेटिङ थियो कि हामीले 2 घन्टापछि भित्र जान पायौँ। हङकङ पुगेपछि हामी 1 घन्टा बस यात्रा अनि पानी जहाजको यात्राबाट मकाउ पुग्यौँ। त्यहाँसम्म नेपाली दाजुभाइले गाइड गरे। उनीहरूले सुदर्शनलाई चिन्दा रहेछन्। मकाउ पुगेपछि मात्र थाहा भयो हाम्रो त जम्मा 14 दिनको मात्रै भिसा रहेछ। हामीलाई त ठगिएको रहेछ। श्रम विभागबाट स्वीकृति लिन र एयरपोर्ट चार्ज भन्दै 55,000 रुपियाँ लिएका थिए। त्यो पनि ठगिएको रहेछ। रोयल होटलको लबीमा हामीलाई लिन बिरु गुरुङ आए, जो गङ्गाका आफन्त पनि रहेछन्। उनीहरूले मुख्य दलाल सुदर्शनको रेस्टुरेन्टमा पुर्याएर हामीलाई छोडिदिए। सुदर्शनले 3 दिनपछि तँ त राम्री पनि छैनस्, होची रहेछस्, के काम गर्छस् भनेर दुर्व्यवहार गर्न सुरु गर्यो। मलाई शङ्का लागेर हङकङमा बस्ने मेरी सानी माकी छोरी दिदीलाई फोन गरेँ। कल्चरल डान्स भनेको के हो भनेर सोद्धा दिदीले भनिन्, यो त केटाहरूसँग रात बिताउने हो, तँलाई फसाए, यस्तो भनिन्। दिदी कुरा सुनेपछि म छाँगाबाट खसे झैँ भएँ। मलाई त यौनकर्मी जस्तो बनाएर लगिएको रहेछ। मैले रुँदै सुदर्शनसँग म यस्तो काम गर्दिनँ, टिकट काटेर नेपाल पठाउनुहोस्, मेरो पैसा दिनुहोस् भने। उसले त्यसो भए अर्को काम खोज्छु भन्यो। मैले सुदर्शनसँग आफ्नो कुरा राखेँ। उसका छोराले पैसा लिएर पठाएको हो भने। बढी कुरा नगर भन्दै एउटा चाइनिजको घरमा काम गर्न हिँड भनेर लग्यो। करिब 9 महिना त्यो घरमा काम गर्दा मैले पाएको शास्ति कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। मैले शारीरिक र मानसिक रूपमा यातना खेपेर काम गरेँ, तर मेरो तलब सिधै दलालले पाउँथे। 9 महिना काम गर्दा एक पैसा पनि पाइनँ। कैयौँ रात भोकै सुतेँ। म यस्तोमा काम गर्दिनँ भन्दा धाक धम्की पाएँ।
यसबीचमा लोकराज रावलले मलाई होटलमा लगेर पटक पटक बलात्कार गर्यो। उनीहरू मिलेर एक वर्षसम्म मेरो कमाई खाने र मलाई बलात्कार गरेर चीनको कोठीमा बेच्ने योजना बनाएका रहेछन्। मलाई एक दिन सुदर्शनले आफ्नो अफिसमा बोलायो। त्यहाँ पुगेपछि मेरो मोटरसाइकलमा बस भन्यो। मैले उसँग जान मानिनँ, किनकि त्यहाँ पुरै जङ्गल एरिया छ। जङ्गलमा लगेर केही गर्ने हो कि भन्ने डरले गइनँ। त्यसको झोकमा उसले मलाई 3 दिनसम्म पार्कमा सुत्न पठायो। जाडोको बेला खुला पार्कमा 3 रात बिताएँ। 3 दिन पार्कमा बिताएपछि मलाई अब नेपाल फर्काउने भन्दै ट्याक्सीमा हालेर लगे। मैले जीवन जोगाउन नेपाल फर्किनु बाहेक अरू कुनै उपाय थिएन। मकाउ र चीनको बोर्डरमा इमिग्रेसनको अफिस अगाडि ट्याक्सी रोकेर उनीहरू यताउता हिँड्दै थिए। त्यही बेला मलाई बिरु गुरुङको फोन आयो। मैले उनलाई यस्तो ठाउँमा छु भन्ने जानकारी गराएँ। बिरुले भने, त्यहाँ तिमीलाई कोठीमा बेच्न लगेका हुन्, सक्छौ भने त्यहाँबाट भागिहाल। यसअघि पनि यी दलालले त्यसै गरी नेपाली चेलीलाई कोठीमा बेच्न त्यहाँ लैजाँदा रहेछन्, जुन कुरा बिरुलाई थाहा रहेछ। त्यहाँबाट म ट्याक्सी लिएर भागेँ। कति चाँडो सनमाला भन्ने सिटीमा पुगेँ, आफैलाई थाहा छैन। त्यहाँ ट्याक्सीबाट उत्रिएपछि एक्लै रुन थालेछु। क्यासिनोमा काम गर्ने नेपाली दाजुभाइ त्यहीँ रहेछन्। उनीहरूले अङ्ग्रेजीमा सोधे, तिमी फिलिपिनी हौ? मैले भने, होइन, म नेपाली हुँ। मेरो सबै कथा सुनेपछि ती दाजुभाइले एनआरएनका दाईसँग सम्पर्क गराए। एनआरएनका किरण श्रेष्ठ, राजेश प्रसाई लगायतका दाईहरू आएर मलाई उद्धार गर्नुभयो। उहाँहरूले एक सातासम्मका लागि सेफ होममा राख्नुभयो। मसँग एक जोडी बाहेक कपडा थिएन। उहाँहरूले नै मलाई कपडा किनिदिनु भयो। यसबीचमा एनआरएनका दाईहरूले पटक पटक बोलाउँदा पनि सुदर्शन थापा मगर त्यहाँ आएन। लोकराज रावल आएर मैले बलात्कार गरेको होइन भन्यो, तर मैले सविस्तार बताएपछि उसले मार्ने धम्की दियो। सुदर्शन र लोकराजले मलाई नेपाल फर्किन साथ एयरपोर्टमै गुन्डा लगाएर मार्ने धम्की दिए। मेरो अवस्था बुझेर एनआरएनका दाईहरूले सायद प्रहरी अपराध महाशाखामा खबर गर्नुभएछ क्यारे। एयरपोर्टमै मलाई प्रहरीले उद्धार गरेर लगे। सर्वेन्द्र खनाल सरले मेरो सबै कथा सुन्नुभयो। उहाँहरूले नै मलाई एउटा नाम चलेको संस्थामा पठाउनु भयो। संस्थामा पुगेपछि मलाई सञ्चालकले तिमी बेचिएकी हौ त भनेर सोध्नुभयो। मैले सविस्तार बताएपछि मुद्दा जिताउन हामी लागि पर्छौँ भन्नुभयो। तर यसबीचमा मेरो जीवनमा दोस्रो पटक वज्रपात पर्यो। मैले भरोसा गरेको संस्थाबाटै म माथि भयङ्कर धोका भयो। सुदर्शन थापाको छोरा सुभाष, जसले मबाट पैसा लिएर मकाउ पठाएको थियो, त्यही संस्था सञ्चालन गर्ने व्यक्तिको छोराको साथी रहेछ। त्यसपछि ती सञ्चालकले मलाई मुद्दा मामिलाको झन्झटमा नपर्न सुझाव दिनुभयो। उनीहरू करोडपति हुन्, तिमीले मुद्दा लडेर सक्दैनौ, बरु पैसा लिएर मिल्नेतिर लाग भन्नुभयो। मैले हजुर जस्तो सामाजिक कार्यकर्ता एवं पीडितहरूको संरक्षकले यो के कुरा गरेको भन्दा तिमी केटीहरू पोइ खोज्दै हिँडेका होइनौ, खुब केटा चाहिने होइन तिमीहरूलाई भन्दै अत्यन्त अश्लील शब्द बोलेर गाली गर्नुभयो। त्यो संस्थाका वकिल र उहाँसँगै रहने अन्य व्यक्तिलाई बोलाएर यो केटीको केस कसैले नहेर्नु, यसलाई थुनेर राख्नु वा आफन्त बोलाएर जिम्मा लाउनु भन्दै जानुभयो। मलाई संस्थाभित्रै बन्दी बनाएर राखेपछि मुद्दा कहाँ पुग्यो त्यो पनि जानकारी दिएनन्। त्यहाँ मलाई जिस्काउँथे, तँलाई बेच्ने केटा त अस्ट्रेलिया पुगिसक्यो, सुभाषले सफाई पाइसक्यो भन्थे। मलाई सर्वेन्द्र खनालसँग पनि भेट गर्न दिएन। मेरो मात्रै होइन, सो संस्थाको संरक्षणमा पुगेका सबै दिदीबहिनीको अवस्था त्यस्तै रहेछ। म त्यहाँ हुँदाहुँदै कतिपय बहिनीहरूले हात काटेर आत्महत्याको प्रयास गरेका थिए। गुपचुप उपचार गरेर राखियो। कतिले छतबाट हाम फाल्न खोजे भने एकजना बहिनीले बाथरुममा हर्पिक खाइन्। म मेरो मुद्दा अघि बढाएर अपराधीहरूलाई दण्डित गराउन चाहन्छु, मेरो पैसा फिर्ता गराउन चाहन्छु। मैले जे जति यातना र बलात्कार सहेँ त्यसको क्षतिपूर्ति चाहन्छु। यो देशमा न्याय मरेको छैन भने मेरो लागि न्याय दिइयोस्। मैले न्याय पाउन के गर्नुपर्छ? मुद्दा लडिदिनेले नै मलाई हराउन लागि पर्यो। अब म मलाई बेच्ने र बलात्कार गर्ने माथि सजाय गराउने एक सूत्रीय अभियानमा लाग्छु। थाहा छैन अब फेरि म माथि के हुने हो। दुःख र पीडा जति मैले नै सहन लेखेको रहेछ। मैले जीवनमा कुनै पनि पाप गरेको थिएन, तर मलाई नै किन यस्तो वज्रपात? अब मेरो सामु आत्महत्या गर्ने वा आफूमाथि अत्याचार गर्नेलाई सजाय दिलाउने बाहेक अरू सबै बाटो बन्द भइसकेका छन्।